गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
एउटै श्लोक नआए पनि हुन्छ तपाईँलाई परम अवस्थामा पुग्नको लागि, परमधाममा पुग्नको लागि एउटै चौपाई नआए पनि हुन्छ। म कृष्ण प्रणामीको तीर्थस्थान नौतनपुरीमा बसेँ 2 वर्ष। दिनमा 200 चौपाई घोकेर सुनाउने, दिनको 200 बाल मस्तिष्कमा मेमोरी सम्झना शक्ति एकदम प्रगाढ थियो। दिनको 200 चौपाई घोकेर रटेर सुनाउँथेँ म मेरो गुरुलाई, बाबाजीलाई। उहाँले तारिफ गर्नुहुन्थ्यो, शाबास भन्नुहुन्थ्यो। अहिले आएर हेर्छु त्यसको कुनै अर्थ छैन, बिर्सेँ अहिले, मलाई केही पनि एउटा पनि याद छैन। काम लाग्दो काम लाग्दो मात्र अलिअलि याद छ। त्यो पनि प्रवचन गर्नुपर्ने भएको हुनाले, रेडियोमा प्रवचन गर्नुपर्ने, यसो सार्वजनिक स्थानमा प्रवचन गर्नुपर्ने भएको हुनाले ती आधार हुन्छन् भनेर त्यो सम्झिरहेँ, तर त्यो पनि मेटिदिएँ। पंडित पुरोहित महाराजजीहरूले ध्वंस बनाइदिए धर्मलाई। यो घोक्नुपर्छ, यो रट्नुपर्छ, यो जान तँलाई यति आउँदैन, तँले यो घोक्या छैनस्, त्यसको कुनै तुक छैन। प्रार्थना आफ्नो भाव हो, जसरी पोखे हुन्छ परमात्मालाई आफ्नो भाव। अङ्ग्रेजी आउनुपर्छ भन्ने छैन, संस्कृत जाने राम्रो आदि भाषा, तर आउनुपर्छ भन्ने छैन अध्यात्ममा। तँलाई संस्कृत आउँदैन त वैकुण्ठ पुग्दैनस्, त गोलोक पुग्दैनस्, त परमधाम पुग्दैनस् भन्छन्। सुफी सन्तहरूसँग म एकदमै प्रभावित छु। उनीहरू के भन्छन् ध्यान दिएर बुझौँ यो कुरालाई, एकदमै सबैलाई काम लाग्दो कुरो, सरल भाषाको कुरो। मलाई केही थाहा छैन प्रभु, तिमी को हो के हो, म अदना, मेरो परम्पराले मेरो संस्कृतिले केही घोकेर रटेर ल्याएर सुनाइदिएको छ, यो सत्य हो भनेको छ, मैले आँखा चिम्लेर पत्याइदिएको छु त्यसलाई। मलाई त केही पनि थाहा छैन प्रभु, तिमी को हौ के हौ, कसरी तिमीलाई पूजा गर्नुपर्ने हो कि होइन कि। मलाई त लाग्छ तिमीलाई पूजाको के खाँचो, तिमी अन्तर्यामी हौ, मेरो पूजाको के आवश्यकता तिमीलाई। सदा जागरणयुक्त परमात्मा, जागरणको त्यो परम अवस्था, तिमीलाई सुताउनु पर्ने मैले, उठाउनु पर्ने मैले, तिमीलाई खुवाउनु पर्ने मैले, खुवाउनु पनि अचम्मै छ, आफू त 84 व्यञ्जन 85 थोक, भगवान्लाई त सधैँ त्यही सुकडी खाए खाऊ। म सधैँ भन्छु पंडित महाराजजीहरूलाई, तिमी खाइ हेर त 3 दिन सुकडी, भातको सट्टामा तिमी सुकडी 3 दिन खाइ हेर मर्छौ तिमी। कस्तो जड परम्परा हो। सेवा पूजा भनेको मेरो साधना, साधना समर्पणको पराकाष्ठाको साधना। सेवा पूजा नगरे पनि हुन्छ, भाव छैन भने कर्म। म त देख्छु मेरो आफन्तहरूमा के देख्छु भने, बेलुका पार्टीमा जानु छ भने 5 बजे भगवान्लाई सुधार हिँड्छ। पौडो राज मदन मोहन श्याम, पौडो पिया मदन मोहन, सदा आनन्द मङ्गल रही। उसलाई पार्टीमा जानु छ, 5 बजीमा पार्टीमा पुग्नु छ, 3 बजे सुताइदिन्छ, सुता होला। किन गर्नु त्यस्तो? हर पल उसैको याद र उसैको स्मरणमा बस्दा हुँदैन, किन उसलाई आरती गर्नु पर्यो? खालि एउटा लकिरको फकिर भएका छौँ हामी, के आवश्यकता छ परमात्मालाई हाम्रो आरती? ऊ त सधैँ प्रज्वलित छ, अस्तित्वले यत्रो आरती घुमाइराखेको छ उसलाई। चन्द्रमा तारा तारागणहरू सधैँ घुमिरहेछ नि, उसैको वरिपरि घुमिरहेको छ। हाम्रो बेग्लै आरतीको के खाँचो?
मलाई त धेरैले मन पनि पराउँदैन, म यस्तै बागमतीको कुरा गर्छु, तर मलाई यही ठिक लाग्छ, सही लाग्छ। र सुफीहरू भन्छन्, हे अल्लाह परवरदिगार आलम, हे परमात्मा, हे अनादि अक्षरातीत, मैले तिमीलाई छोडिदिएँ, तिमी जसरी सम्हाल्छौ सम्हाल, जुन रूपमा राख, म कर्म गर्छु, यज्ञ रूप कर्म गर्छु, मैले जानेको कर्म तिमीलाई अर्पित गरेर म कर्म गर्छु, त्यो परिणाम जे आउँछ मलाई मन्जुर छ, यही मेरो साधना। मैले राम्रोको लागि प्रयास गर्दा गर्दा परिणाम नराम्रो आयो, यही नै मेरो प्रसाद, प्रसादै त्यही। म सहर्ष प्रसाद ग्रहण गर्छु। मिराले बिख पिइदिए प्रसाद भनेर, सर्पको मालालाई अङ्गीकार गरे, प्रसादको रूपमा ग्रहण गरे, फुल बन्यो भन्छ, त्यस्तो त होइन, त्यो भावनात्मक प्रतीकको कुरा, प्रतीकात्मक कुरा हो। त्यसकारण म के भन्न खोजेँ भने मैले पनि भाषामा, भावमा, शब्दहरूमा उल्झाउन खोजिनँ तपाईँहरूलाई। तपाईँहरू समर्पित हो, मलाई थाहा छैन तपाईँ को हो, तपाईँ के हो, तपाईँ कहाँ छौ, मलाई के थाहा। सबै लिक बनाएको छ पंडित पुरोहित, यसो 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 गरेर यसरी चाहिँ भगवान्मा पुग्यो। असीम अनादि अक्षरात्मक पनि लिक गोरेटो कसरी सम्भव हो? मलाई त एउटा मैले सधैँ भन्ने गर्छु, अहिले पनि म भन्छु, एउटा लेप्चा, पूर्वतिरको लेप्चा प्रणामी भएछ। प्रणामीहरूले आफ्नो परमात्मालाई राज्य भन्छन्, राजाजी। र उसले के भन्थ्यो भने, हे राज्य, म चाहिँ काममा जानुपर्छ, तँ चाहिँ घरमा बस, त तँलाई भोक लाग्यो भने ढिँडो राखेको छ ताउलोमा, झिकेर खा दिउँसो, अनि प्यास लाग्यो भने ढुङ्ग्रामा मोही राखेर झिकेर खा। अब के गर्नु पर्यो, तेरो लागि कमाउनु पर्यो, जानु पर्यो। उसको भाव त्यो हो भक्ति। त्यस्तै आयो त्यस्तै भन्थ्यो। त्यस्तो भन्नुपर्छ भने होइन, मैले फेरि सबै तपाईँहरू बुझ्या मान्छेले पनि उसलाई त्यस्तै आयो, त्यो नै स्वीकार्य छ, परमात्मालाई स्वीकार्य छ। मैले एउटा भेडाको ठालाको कुरा गर्थेँ, सधैँभरि गर्छु, अहिले पनि गर्छु। भेडाको ठालाले सधैँ त्यसै भन्थे, प्रभु तिमी को हो मलाई थाहा छैन, के हो, मलाई सम्हाल न प्रभु, मलाई बोलाउ न आफ्नो ठाउँमा, तिमी जहाँ छौ त्यहाँ बोलाऊ, म त्यहाँ आएर तिम्रो सेवा गर्न चाहन्छु, तिमीलाई म नुहाइदिन चाहन्छु, तिम्रो जुम्रा हेरिदिन्छु, तिमीलाई हरिया हरिया दुबा दुबो दुबो घाँस छानी छानिकन तिमीलाई खुवाउँछु। मेरो भेडालाई हेर न कति मिठो मिठो दुबो खुवाउँछु म, त्योभन्दा पनि मिठो दुबो चाहिँ तिमीलाई खुवाउँछु म पहिला। पण्डितले सुनेछ, एउटा पंडित बाटोमा हिँड्दै गरेको मोजेस नामको पण्डितले सुनेछ। त्यसकारण कवीर पण्डितको दुश्मन भइदियो, सन्तहरू कवीरको दुश्मन भइदियो, पंडित महाराजहरू चाहिँ सन्तको दुश्मन भइदियो, एकले अर्कालाई पचाउँदै नपचाउने। अनि लास्टमा उसले टक्क अडेर, ओइ के गरेर प्रार्थना गरेको, भगवान्ले पनि जुम्रा हुन्छन्, घाँस खान्छन्, यस्तो पनि कुनै प्रार्थना हो? यो शास्त्र लियो बाइबल, यसबाट पढ, प्रार्थना गर। हस् महाराजजी, मलाई थाहा छैन, जस्तो आउँछ त्यस्तै बोल्थेँ म त। अलिकति अगाडि गएको आकाशवाणी भए, कथा काल्पनिक होला तर एकदमै सार्थक छ कथा, अर्थ छ। आकाशवाणीमा भगवान्ले परमात्मा बोले कि ए पंडित मोजेस फर्की, त्यो खोज त्यो किताब। उसलाई उसैको भाषामा प्रार्थना गर्न दियो। उसले त्यो जुम्रा हेर्छु भनेको मलाई प्यारो थियो, उसले म नुहाइदिन्छु भनेको प्यारो छ, घाँस खुवाउँछु भनेको प्यारो छ, तिमीले दिएको त्यो तोता रटन्त शास्त्रका कुराहरू घोकेर रटेर मलाई मेरो हृदयसम्म आइपुग्दैन त्यो कुरो। फर्केर जाऊ किताब खोज। त्यो हो भक्ति, त्यो हो साँचो अध्यात्म। मैले त त्यस्तो बुझेँ, 40 वर्षको खोजमा मैले त्यस्तो बुझेँ। म पनि अल्झिएँ उल्झिएँ, शब्दहरूको जङ्गलमा भट्किएँ, तर अहिले आएर त सजिलो र छ्याङ्ग रहेछ, केही पनि त रहन्छ। कति क्लिष्ट बनाइदिएको, कति गाह्रो बनाइदिएको, कति अप्ठ्यारो बनाइदिएको। किन भन्दा पेसा गर्नु पऱ्यो नि, पेसा गर्नु पऱ्यो, कुचिएर खानु पऱ्यो। कुचिएर खान पल्केकाहरूको खोट हो, परमात्माको कुनै खोट होइन। अध्यात्मको सन्तहरूले त सधैँ सजिलो बताइदिए, सजिलो छ है परमात्मा, छोडिदियो आफूलाई, परम अनादि अक्षरातीत अस्तित्वको हातमा आफूलाई छोडिदियो र कर्म गरेर जे परिणाम आउँछ त्यसलाई स्वीकार गर। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, यो नै प्रसाद हो।
यति नै सजिलो। म फेरि दोहोऱ्याउँ निष्कर्षमा अन्तिममा कि अध्यात्म एकदम सजिलो छ। अध्यात्म कुनै गाह्रो विषयवस्तु नै होइन। पेसेवरहरूले गाह्रो बनाइदिए, सन्तहरूले सधैँ यसलाई सजिलो बनाउन कोसिस गरे, तर त्यहाँ टाङ अड्याएर बस्थ्यो, छिर्की लगाएर बस्थ्यो पण्डित र पुरोहित महाराजजीहरूले। उनीहरूको पेसा गुम्छ फेरि। उनीहरूले त्यो व्याख्या गरेर यताउता गरेर पैसा पाइन्छ, जीविकोपार्जन हुन्छन्, गोडामा आएर ढोकिदिन्छन् पनि पैसा पनि कमाइन्छ, सजिलो छ बाटो। तर केही पनि चाहिँदैन। एउटा सामाजिक सङ्गठन म देख्छु अहिलेको सम्प्रदायहरू राजनैतिक पार्टी जस्तो छ, अध्यक्ष अरे उपाध्यक्ष, के को अध्यक्ष उपाध्यक्ष? अध्यात्म पनि अध्यक्ष र उपाध्यक्ष हुन्छ। त्यो असीम पाथलेस पाथमा किन चाहियो? एउटा सङ्गठनात्मक ढङ्गबाट अगाडि जान्छ भने एउटा इन्द्र सर्कल बनाऊ, त्यहाँ कोही अध्यक्ष सदस्य कोही पनि छैन, अनि त्यहाँ सधैँ लड्ने राजनीति छ, अध्यक्ष उपाध्यक्ष जान्छ, त्यहाँ राजनीति छ, त्यहाँ चाहिँ त्यो अध्यक्ष बन्नको लागि होडबाजी छ, छिर्की हाना हान्छ, त्यसलाई अध्यात्म भनेको छ। रिडिकुलस। त्यस्तो सम्प्रदायमा त म त जानै छोड्दैन। बोलायो भनेदेखि यस्तै कुरा गरेर ह्यामरिङ गर्छु र त म जान्दैन। सजिलो कुरालाई किन बाङ्गो बनाएको? पापी हो तिमीहरू, अपराधी हो तिमीहरू। अत्यन्त सजिलो कुरा सारा दुनियाँले अनपढभन्दा अनपढले जति अनपढ भयो उति पात्र हुने कुरा हो, जति अशिक्षित भयो, जति कोरा भयो उति पात्र हुने कुरा हो अध्यात्म भन्ने कुरा। जति पढे लेखेको मान्छे उति गाह्रो हुन्छ उसलाई, पिएचडी धेरै गर्यो भने आध्यात्मिक हुन गाह्रो, विक्षिप्त हुन्छ धेरै पिएचडी गर्ने मान्छे, शब्दै शब्दमा अड्किन्छ, भट्किन्छ। जति कोरा भयो उति पात्र हुन्छ अध्यात्ममा, जति अज्ञानी भयो उति पात्र हुन्छ। के को ज्ञान चाहिन्छ? किन चाहिन्छ ज्ञान? त्यसै अध्यात्म एकदम सजिलो छ। मैले बुझेको अध्यात्म चाहिँ असाध्यै सजिलो छ, एकदमै सजिलो, हलुको छ। र म महामती कबीरका वाणीहरूमा सबै प्रश्न खोलिदिनु भएको र मैले चाहिँ प्रश्न बुझेको छु र तपाईँहरू पनि बुझ्नुहोस्, बुझेर तदनुरूप नडराउनुहोस्। फेरि डर लाग्छ मलाई, मेरो आफन्तहरू भन्छन् तपाईँले भनेको कुरा सही हो, तर मलाई त मेरो परम्परागत लकिरको फकिरमा लकिरमा जुन सर्प हिँडिसक्यो, लकिर डोब बाँकी छ, डोबमा कुटिरहँदाखेरि यति फाइदा भएको छ, के गर्नु, छोड्यो भने फेरि हानि हुने हो कि? म त त्यो त्यहाँ सर्प होस् कि नहोस्, डोब मात्रै होस्, म हानिरहन्छु भन्छ। म के गर्नु, मेरो पनि आफ्नै खालको पीडा छ। सर्प छैन त्यहाँ, त्यहाँ सर्प गइसक्यो, त्यहाँबाट डोब बाँकी छ त्यहाँ। सन्त सद्गुरुहरूको त्यो भाइब्रेसन छैन अब त्यहाँ, त्यहाँ डोब बाँकी छ, डोबलाई हानिरहे, कुनै परिवर्तन छैन जिन्दगीमा, कुनै प्रेम छैन जिन्दगीमा, कुनै आनन्द छैन। बुज्रकी मारे साथ जी बुज्रकी मारे जिनकै लै बुज्रकी सर्प किनको कोही नउबारे भनेर व्याख्या गर्छन्। बुज्रकीले आफूलाई मारिरहेछ, अहङ्कार हो बुज्रकी भनेर। मेरै मिठे बोली साथै जिउवा तुम्हारा काम प्रेम मग्न रही खुला धाम भनेर व्याख्या गरिरहेछन्, तर बोलीमा मिठास छैन, हृदय स्पर्श छैन बोलीमा। अध्यात्म यी सबै कुराहरू अघि कुरा यिनीहरूले भने महात्माहरूले आफ्नो व्यक्ति सोलाई, सोको तरङ्गलाई रूपान्तरित गर्छ। भाङ पेल धतुरो पेल चाहियो मलाई, पेलको तेल। यति कुराहरूले भने अब एकछिन आँखा बन्द गरौँ। ओके, त्यसो 5-7 मिनट ध्यान गर्छौँ हामी।